यहाँ आइसकेको छ। ल अर्को फायरिङ पनि भइसकेको छ, दुई फायरिङ भइसक्यो।
सब यहाँ लिएर आगो लागि भइसकेको छ भिटार मुनि। माथिबाट फुट्ने काम एकदम जारी छ। बराङ बराङ बराङ।
दसैँ त वर्षमा एकचोटि आउँछ, तर आजको यो दसैँ आउन चाहिँ हामीले धेरै पुस्ता गुमायौँ क्या, युवा पुस्ता।
हजुर। हजुर हजुर।
एकदम thank you so much. जति कसलाई अब यो संसारका कुनै शब्दै छैनन्, यति हो, गोर्खाली हो है।
जेनजीलाई के भन्न चाहनुहुन्छ त? जेनजीलाई चाहिँ सल्युट। हजुर। नमस्कार, म सागर भण्डारी। तपाईँहरूलाई आज भनौँ अब हिजोको भिडियो हेरिसक्नु भएको छ होला। आज चाहिँ भनेको सेप्टेम्बर 9, हिजो हाम्रो थियो सेप्टेम्बर 8। सेप्टेम्बर 8मा यस्तो दुःखद खबरहरू सुन्न पाइयो। सुरु सुरुमा त हाम्रो त्यहाँनिर प्रोटेस्ट पनि दमकमा सजिलै तरिकाले राम्रै सहज तरिकाले भइरहेको थियो। माहौल एकैछिनमा यति साह्रो बिग्रियो कि के भन्नु, माहौल दमकको होइन देशभरिको, काठमाडौँदेखि लगायत इटरी, बिर्तामोड कता कता हुन्छ देशभरिको माहौल बिग्रेर हाम्रो दाजुभाइमा हिजो चाहिँ भनेको 20 जना दाजुभाइ हाम्रो शहीद हुनुभएको छ। एकदम दुःख लागिरहेको छ त्यो कुरामा। अनि दाजु
हाम्रो लगभग लगभग 22-25 जनाहरू हामी जस्तै दाजुभाइहरू एकदम निधन देशको लागि शहीद हुनुभएको छ होइन। अब भनेको हामी चुप लागेर बस्नु हुँदैन गाइज होइन। अब गाउँ गाउँबाट उठेर हुन्छ, टोल टोलबाट उठेर हुन्छ कि जहाँबाट उठेर हुन्छ, जस्तो अब यो हामी जस्तो यङ मात्रै होइन, अब भनेको बुढापाका भर्खरका सम्पूर्ण
सबैजना नेपालको 3 करोड जनसङ्ख्यामध्ये सबैजना उठेर चाहिँ यो नेपालमा गरिरहेको भ्रष्टाचार अति नै छ। यो भ्रष्टाचार विरुद्ध सबजना लडौँ, मान्छे यो भ्रष्टाचारीहरूलाई लखेटौँ, देश निकाला गरौँ, हाम्रो नेपाल स्वच्छ राम्रो बनाऊ। हामीले हाम्रो नेपाल हामीले बनाउनुपर्छ। अब भ्रष्टाचारीहरूले नेपाल बनाउँदैनन्।
दुई चारजना होइन, हाम्रो एउटा टिम बनाऊँ, टिम गाउँबाट भनेको 100 जना 200 जना निस्क्यौँ होइन। त्यसरी नै गर्दै गर्दै अब गाउँ गाउँ टोल टोलबाट एउटा टिम बनेर दुई चारजना गयो भने समात्छन्, कुट्छन्, खेदाउँछन् होइन। यी भ्रष्टाचारी यो दलाले नेताहरूका पुलिसहरू पनि मलाई पिटिक्कै हिजोबाट होइन यति मन परेन कि यति मन परेन। सँगै हिजो म दमकमा एउटा भाइहरू विद्यार्थीहरू थिए होइन, मसँगै बसिरहेको थिएँ, दाइ दाइ भनिरहेको थियो। त्यो भाइलाई म यहाँ थिएँ, त्यो भाइ यहाँ साइडमा यसरी बसिरहेको थियो, त्यो भाइको सिधा खुट्टामा गोली लागेको क्या, पुटलुकै डलो अनि छेडिएको थियो।
त्यस्तो क्या यस्तोमा खुट्टा यस्तोमा लाएर छिडिएको थियो नि भित्र उता।
अनि त्यहाँको भाइहरूले उठाएर ल्याएर हतार हतार हस्पिटल। त्यस्तो त्यो रातभरिको क्षण त्यो सम्झिँदा मलाई रातभरि निन्द्रा लागेन होइन। अनि आज भनेको हामी दाजुभाइ भनेको चट्टसँगले निस्केको छौँ। यही अब यो जसरी भने हामीले आज भोलि यो पछि जसरी भने यो अब भ्रष्टाचारले अन्त्य गरेर सक्नुपर्छ होइन गाइज। जहाँबाट हुन्छ जसरी हुन्छ, तपाईँ कुनै कब्जाबाट हुन्छ भने सबैजना टिम भएर एकजुट भएर साथ सपोर्ट गरेर अगाडि बढौँ। अवश्य पनि यो टाइमलाई खेर नदिउँ होइन, खेर नफालौँ।
सम्भव छ।
यो टाइम पक्कै पनि हाम्रो देश नेपाल सुन्दर देश।
हाम्रो 20 जना दाजुभाइको उयो सहित त्यत्तिकै खेर नजाओस्, उहाँहरूले दिनुभएको योगदान हामीले अवश्य पनि पुरा गर्नुपर्नेछ। हाम्रो जोनजीको प्रोटेस्ट जारी छ।
अनि यो मौका अब भनेको फर्केर आउँदैन गाइज होइन। यो मौकालाई सही सदुपयोग गरेर एकदमसँगले एकजुट भएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो देश नेपाल एकदमै राम्रो हुन्छ। युरोप सिरोप भन्दा खतरा हुनेछ देश बन्छ पक्कै पनि। त्यस कारणले गर्दाखेरि एकजुट भएर लागौँ।
अहिले भनेको हामी यता उर्लारीबाट मधुमल्ला हुँदै उर्लारी हुँदै यता दमकतिर गएको थियौँ। बाटबाटै अगाडि भनेको यस्तो पुत्लो देख्न सक्नुहुन्छ। यसरी बाटोमा आगो बालेर टायर, रुखहरू, काठहरू, दाउराहरू सब आगो बालेर यसरी पुरै बाटै छेकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, कति कति आगो बलिरहेको छ। ल अगाडि भनेको चाहिँ यहाँ हाम्रो दमक नगरपालिकाको सरकारी ट्र्याक्टरमा हाम्रा युवाहरू भनेको माथि चढेर कुदाएर पुरै हुटिङ लगाइराख्नु भएको छ। पाइँदैन, पाइँदैन। हो मेरै हो। ल सबजना भनेको प्रोटेक्टको लागि भनेर सबजना युवाहरू निस्किसक्नु भएको छ। हाम्रो दमकमा भनेको यस्तो क्रेज छ कि यस्तो क्रेज छ, चोकमा झन् यस्तो भिडामभिड छ।
चोकमा न भेड
अब भनेको भ्रष्टाचारी नेताहरूलाई भनेको हामी डर लाएरै छोड्छौँ गाइज होइन। देख्न सक्नुहुन्छ यस्तो क्रेज दमकको गोर्खा डिपार्टमेन्ट अगाडि। ओ my God, भिड देख्न सक्नुहुन्छ यहाँ हाम्रो ठ्याक्कै आकाशे पुल मुनि एकदमै पुत्लो मजाले बलिरहेछ आगोको। भिड, आन्दोलन एकदम चर्किरहेको छ दमक झापामा। देख्न सक्नुहुन्छ मानिसको सङ्ख्या। बाइक चाहिँ यता साइडमा राख्नुपर्छ केटा, हिजो नै हेलमेट हरायो,
गाडी नै आगो लागेको टायर हौ।
टायरहरू सब आगो लगाएर बाटो बाटोमा आगो लागिराख्नु भएको छ।
ल अहिले चाहिँ भनेको हामी यहाँ दमकको चोक आइसक्यौँ। दमकमा चोकमा एकदमै प्रोटेक्स बबाल भएको कारणले गर्दाखेरि त्यतातिर साइडमा बाइक राख्न अलिकति अप्ठ्यारो भयो क्या। हिजो पनि हेलमेट हरायो, बाइक पनि तोडफोड हुनसक्छ त्यस्तोमा भनेर हामीले यता भित्रपट्टि लिएर आएको छौँ। अब भनेको हामी बाइक सेफ ठाउँमा राखियो, अब हामी लाग्यौँ।
प्रोटेस्टको लागि।
ल आकाशे पुल मुनि भनेको यहाँ टार बालेर बवाल तरिकाले प्रोटेस्ट भइरहेछ, केही देखिँदैन गाइज होइन। अब चाहिँ दमकमा उग्र रूप सागर, उग्र सागर लिइसकेको छ रूप।
हो, चारैतिर धुवै धुवा मात्रै छ।
अब यो केपीले थोपडा बनाएर जलाउनुपर्छ यहाँ। अब
हो, कस्तो तातो आएको नि गर्मीले।
देख्न सक्नुहुन्छ यो दमक पुरै उग्र सागर भइसकेको छ। अब केपी तेरो पाराले ढुक्क पाए साराले जताततै आज भनेको प्रोटेस्टको लागि मान्छेहरू जहीँ तहीँ छरपष्ट भएर निस्किनु भएको छ देश बनाउनको लागि।
हो।
अति नै भ्रष्टाचार भएको कारणले गर्दाखेरि थाम्न सकिएन अब, त्यस कारणले गर्दाखेरि चारैतिरबाट मान्छेहरू भेला भइराख्नु भएको छ। छोड केपी छोड, देश छोड।
ल अब चाहिँ भनेको यहाँ दमक चोकबाट भनेको यहाँनिर हाम्रो प्रहरी चौकी, दमक प्रहरी चौकीमा
दमक प्रहरी चौकी सकेपछि हाम्रो अर्को टार्गेट भनेको हुन्छ हाम्रो केपी शर्मा ओलीको पुरानो घरमा चाहिँ आक्रमण गर्ने कुरो छ।
भ्यू टावर। ए बाटो त भ्यू टावर होइन चर्किँदैछ कुरो, सखालै हुन्छ।
भ्यू टावर पनि आज सकाप हुन्छ। उग्र उग्र रूप लिइसक्यो। अब
अब चाहिँ भनेको यहाँ पुलिस चौकी, त्यसपछि केपीको पुरानो घर दमकको, त्यसपछि भ्यू टावर इत्यादि सबै कुराहरू आज चाहिँ भनेको उग्र रूपले
भ्रष्टाचार गरेर बनाएको जिनिसहरू हामी केही पनि राख्ने छैनौँ।
नयाँ नेपाल बन्छ अब।
नयाँ नेपाल बन्नेछ, देशले मुहार पक्कै पनि फेर्छ।
ल ठिक छ, हामीहरूको यस्ता युवाहरू लागेपछि किन नभन्नुहोस् त होइन, खुन तातिरहेछ।
मलाई त एकदम तातो खुन तातिरहेको, एकदम बुक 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 उम्लिरहेको कि यो रिस कहाँ पुगौँ जस्तो भइरहेको।
ल ठिक छ, ल देख्न सक्नुहुन्छ चौकीको लागि पुरै हजारौँ।
त्यो जनसागरै उत्रिसकेको छ हाम्रो दमकबाट।
दमक आज चारैतिर बन्द छ, कतै केही खुलेको छैन। ल लठीचार्ज भइसक्यो कि के हो परमाथि। ल यहाँनिर पुरै प्रदर्शन देखाउन थालिसक्नु भएको छ। आम्मामा ल आगोको गोला गोला हान्ने हुन्छ, उग्र रूप लिइसकेको फेरि पुलिसहरू पुरै छेकेर बसिराख्नु भएको छ यहाँनिर। पुरै यहाँनिर चाहिँ ढुङ्गामुढा भइसकेको छ, प्रहरी पछाडि सरिसकेको छ।
पुरै यहाँ
ल आमा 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 ल आम्मामामा के साह्रो भिड यहाँ, पछाडि ब्याक सरिसकेको छ प्रहरी चाहिँ भित्र। आम्मामा ल तोडफोड एकदम छ भने। हाट हिमाल भाइ, हिमाल भाइ, go back go back go back, प्रहरी ब्याक।
एकदमै यहाँ एकदम जनसागर उत्रिसकेको छ। अब भनेको हामी छोड्ने छैनौँ त्यसै।
तोडफोड।
हिजो मार्ने हाम्रो भाइहरू हिजो नै हो।
ल यहाँनिर भिड नियन्त्रण गर्नको लागि प्रहरीले असुर ग्यास आइसकेको छ।
यहाँ एकदमै गोलीहरू प्रहार, यहाँ असुर ग्यासहरू प्रहार भइरहेको छ गाइस होइन, देख्न सक्नुहुन्छ यहाँ।
ए मुटु थुर्र काम्दो रहेछ यार गोली सुन्दा त।
नछोड नछोड, सबैजना सबै आओ आओ।
ल अर्को फायरिङ पनि भइसकेको छ, दुई फायरिङ भइसक्यो। प्रहरीलाई नै असुर ग्यास फालिरहेको अवस्था छ यहाँनिर चाहिँ होइन। एकदम हिजोको भन्दा एकदम उग्र रूप लिइसकेको छ यार, हिजोको भन्दा त कहाँ कहाँ कडा रूप लियो त एकैचोटि।
अब भनेको एकदम बबाल हुन्छ, भ्रष्टाचार अन्त्य गरेर छोड्छौँ हामी।
ल हो युवाहरू सब देख्न सक्नुहुन्छ यहाँनिर, सब युवाहरू मात्रै हुनुहुन्छ।
सबै एजको मान्छेहरू आउनुभएको छ।
हिजोको प्रोटेस्ट त केही भन्नु र
हिजो प्रोटेस्ट भनेको हिजो विद्यार्थीको थियो भने आज सबै अभिभावकहरू युवाहरू सबैजना हुन्छ।
आज अभिभावकहरू विद्यार्थी सब युवा सङ्घको
हामी पनि एकदम एकजोट लाएर दाजुभाइ हिँडिरहेको छौँ। हाम्रो गाउँबाट खै त्यति देखेको छैनौँ, हामी मात्रै चाहिँ एकदम लागिरहेको छौँ।
हामी मात्रै हो। ल गर्नुपर्छ गर्नुपर्छ
हाम्रो गाउँकोलाई देशको चिन्ता रहन्छ गाइस, हो साँच्चै भन्दाखेरि।
हो।
ल त्यहाँनिर चाहिँ ल सिसी क्यामेरा उठाउने काम भइरहेको छ एकदमसँगले। प्रहरीहरू पुरै पछाडि हुनुहुन्छ उता चौकीभित्र।
दोकानै दोकान फोडतोड भएछ।
ल सब बिस्कुट चिसोहरू सब फ्यालाफ्याल भइरहेको छ यहाँ त। दोकान फुटेर चाहिँ तनाव भयो यार। यार त्यस्तो दोकान चाहिँ त फुटाउनु पर्छ यार।
म त बमै पाएँ होला नि म पनि बमायो भनेर
फ्याटमा बिस्कुटको प्याकेट रहेछ।
कुराहरू आइज नि त।
ओ ला खुन लागेछ यार, के भयो त्यहाँ? खुन लागेको छ त, के भएको सर? गोल लागेको हो, ढुङ्गा लागेको जस्तो छ। ढुङ्गा लागेछ। ल अहिले चाहिँ भनेको हामी यहाँ चौकीबाट त्यहाँ भ्यू टावर जानुपर्ने भयो होइन। भिनाजु त्यहाँनिर हुनुहुँदो रहेछ। अनि त्यसपछि मेमोरी नै भिनाजुको के भएछ भने बिग्रेछ, त्यहाँ घरमा एउटा मेमोरी छ ल्याइँदैन भन्नु आँट्नुभयो। अनि हामी यहाँ चौकीबाट फेरि उता मेमोरी लिएर अहिले भिडियो पनि देख्नुभयो होला, पुलिसले उतादेखि ढुङ्गा प्रहार गर्दाखेरि टाउकोमा लगाएर निधार पट्टै फुटेको छ।
अहिले एकजनाको भाइको यस्तो टाउको फुटाएको उठरी खुन सरी भएर हस्पिटल लगेको छ।
त्यहाँ भिडियो देख्नुभयो होला। अब चाहिँ हामी त्यहाँ बाइक भट्टा जान्छौँ, त्यसपछि भिनाजुहरूको घर, त्यसपछि फेरि हामी भ्यू टावर जान्छौँ। भ्यू टावरको स्थिति के छ त आज त्यहाँनिरको पनि हेरौँ है त। के कसो दादा?
हो, सबैतिरको स्थिति होइन एकदम बाबाले उग्र सागरै उत्रेको छ दमकमा चाहिँ।
उग्र सागर दमकमा त आज चौकी चौकी केपीको घर के के हो, भ्यू टावर सिउ टावर आज दमक रहन्छ जस्तो छैन, दमकलाई दमक रहँदैन जस्तो छ।
सब आज तोडफोड हुन्छ दमकलाई।
सबै तोडफोड गरिसके के, कोही छैन फेरि यहाँ। हेर्नु न, हाम्रो त कोही छैन यहाँ। चाहिने सामान।
पार्टी कार्यालय, पार्टी कार्यालय त्यहाँ पार्टी कार्यालयको हालत।
ल ल दमकको अवस्था। पहिला हामी भनेको यो भ्यू टावरमा आइसकेको छौँ। भ्यू टावरतिर भनेको यस्तो भिड छ होइन, आगो लागि पनि भइसकेको छ भ्यू त्यो टावरमा। हामीले पार्किङ त्यहाँ राखेर हामी लाग्दैछौँ भ्यू टावरतिर। भ्यू टावरको बारेमा केही शब्द दिउँ न।
भ्यू टावर त धुवा निस्किन्छ त के हो, कल कारखानामा नि क्या भ्यू टावर?
हुन्छ, पर्खानै हुन्छ।
इँटा फ्याक्ट्री जस्तो चारैतिर धुवा निस्किने भयो त।
देख्न सक्नुहुन्छ बाटैभरि मान्छे मान्छे हुन्छ। अब हाम्रो भिनाजुलाई खोज्न एक घन्टा लाग्छ हामीलाई फिक्स।
पूर्वको भ्यू टावर, केपीजीको भ्यू टावर, केपी ओलीको भ्यू
ओ भ्यू टावर नगएर भयो त्यस्तो पुत्लो निस्क्यो।
के निस्क्यो त्यस्तो त्यो
असिल किन छ होला।
असल होइन, त्यो फायर एक्सटिङ्ग्विसर के हो होइन, हो त्यो जस्तो लाग्यो मलाई। यो भ्यू चाहिँ एकदम दामी छ है, है त। यत्तिकै बस्नुभन्दा बरु यसरी पुत्तु धुवा निकाल्दै बस्नु चाहिँ ठिक होला। सिसा सिसा फुटाएर केही छैन, एकदम राम्रो छ। Good job boys, good job. यस्तै यस्तै दम
अहिले भ्यू टावर नबनाएर चाहिँ अस्पताल बनाएको कसैले फुटाउनु थिएन नि त होइन।
कहाँ कसरी फुटाउँदै फुटाउँदैन
यो दुरुपयोग भयो यो सम्पत्ति,
केही कामै त छैन यहाँनिर बनाएर के गर्ने यो।
यो सक्यो देशको सम्पत्ति सक्यो अब।
सब यहाँ लिएर आगो लागि भइसकेको छ। भ्यू टावर मुनि माथिबाट फुट्ने काम एकदम जारी छ। बराङ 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 देखिन्छ। यहाँ आगो भनेको एकदमसँगले चड्किरहेको छ। फुटाउने काम जारी छ युवाहरूको। युवाको क्रेज अब नेपालमा थाम्न सकिँदैन।
ल अहिले चाहिँ भनेको हामी यहाँ भ्यू टावरबाट पनि निस्किन आँट्दैछौँ। भ्यू टावर रहेन, अब चाहिँ पुरै हालत पुरै बेहालत भइसकेको छ। फुटाएर पनि लगभग अब चाहिँ सकिन आँटेको छ। अनि यहाँनिर भनेको हाम्रो भाग्य सर पनि हुनुहुन्छ। हेलो भाग्य सर, नमस्ते।
नमस्कार।
नमस्कार। यसो भाइको च्यानलमा एक दुई शब्द।
ल एकदम आजको अब आज दसैँ आउन कति छ थाहा छ? त्योभन्दा पहिले नै आजै दसैँ आयो है।
अब आजै दसैँ आइसक्यो।
यो दसैँ त वर्षमा एकचोटि आउँछ, तर आजको यो दसैँ आउन चाहिँ हामीले धेरै पुस्ता गुमायौँ क्या, युवा पुस्ता।
हजुर हजुर हजुर।
एकदम thank you so much. जति कसलाई अब यो संसारका कुनै शब्दै छैनन्, यति हो, गोर्खाली हो है।
जेनजीलाई के भन्न चाहनुहुन्छ त? जेनजीलाई चाहिँ सल्युट। हजुर
तपाईँहरूले चाहनुभयो भने नि 24 घन्टामा नेपाललाई यस्तो बनाउनु भयो नि, यो पुस्ता यस्तै चाहियो क्या।
हजुर हजुर।
2 वर्षमै नेपाल चाहिँ ल यस्तो हो है भन्ने, विदेशमा बसेकाहरूले अब टिकट काटेर आउने अब चाहिँ हो क्या।
यस्तो है भन्ने टिकट काटेर अब चाहिँ हो। ल नेपालीहरूको पनि अब चाहिँ मुहार फेरिसकेको छ नि त सर।
एकदम बेस्ट अफ लक।
ल ठिकै छ। ल हाम्रो दादालाई के भन्नु सर?
एकदम मलाई सही लाग्यो यो बल्ल बल्ल देशले मुहार फेरेको छ होइन।
हो
दसैँ आइ जस्तो फिल भइरहेछ अब चाहिँ। अब भ्रष्टाचारीहरूलाई लगभग लगभग हामीले खेदाइसकेको छौँ हामीले देशबाट। अब चाहिँ स्वच्छ नेपाल बन्दछ, बन्दछ।
स्वच्छ नेपाल बन्दछ होइन त?
अब चाहिँ दसैँ आउन 20 दिन छ होला, तर हामीलाई दसैँ अगाडि नै आइसकेको छ।
लगभग चाहिँ हाम्रो हो दसैँ आइसकेको छ है। ल अब चाहिँ भनेको हामी यहाँबाट अनि निस्किन आँट्दैछौँ। यहाँबाट हामी कहाँ जान्छौँ अब? दमक चोकतिर।
अब हाम्रो यहाँबाट भनेको दमकको के के अवस्था भएको छ त्यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ।
अघि चौकी त पुरै फाटफाट भइसकेको थियो,
बगी चौकी चौकी सबै तोडफोड भइसकेको छ, अझै हुँदै होला। हामी पनि प्रोटेस्टको लागि लागिरहेको छौँ।
लागिरहेको छ होइन त?
एकदमसँगले हाम्रो आवाजहरू उठिरहेको छ, ढुङ्गा मुढा सक्दो जे जे हुन्छ हालिरहेको छौँ।
हालिरहेको। ल प्रदर्शनकारीहरू बाइकमा यस्तो आउनु भएको छ कि आम्मामामामा। ल ल अहिले चाहिँ धेरै कुराहरू सुन्नमा आइसकेको छ यहाँनिर। अहिले बेलुका लगभग 5 बजिसकेको छ। धेरै मन्त्रीहरू कता कता भागे, कति मन्त्रीहरूले के के कुटाइ खायो, कतिको घर जल्यो, के भयो होइन। काठमाडौँतिर यहाँ दमकमा पनि मेयर उपमेयरहरूले लास्टै तरिकाले आगजनी भइरहेको छ घरमा, लछर पछर पार्ने कुटपिट गर्ने काम एकदमसँगले जनता पुरै उग्रेका छन् है, जागेका छन् जनताहरू। एकदमसँगले झगडाहरू चाहिँ लास्टै तरिकाले भइरहेको छ। तपाईँहरू अलिक सेफमा बस्नु होला, सेफ तरिकाले हिँड्नु होला। सो त्यही नै हो गाइज होइन। अब चाहिँ हामी एकछिनपछि घर पनि फर्किन्छौँ। बाटोमा केही त्यस्तो भयो भने तपाईँहरूलाई नै देखाइहाल्नेछौँ है त।
एक वर्षमा आउने दसैँ होइन, यो सय सय वर्षमा आउने दसैँ जतिको खुसी छ आज हरेक घर घरमा। भाग्ने र जो भ्रष्टाचारी जो अपराधी थिए तीदेखि बाहेक आम नेपाली आज जति खुसी कहिले छैनन्, हिजो जति दुखी पनि कहिले थिएनन्। फेरि